नमस्कार, यहाँलाई अत्यन्त महत्त्वपूर्ण जानकारी, सादृश्य सिद्धान्त जानकारी। के हो त सादृश्य सिद्धान्त भनेको? एउटै तत्त्वलाई जनाउने दुईटा भावको मिलन भएको छ भने त्यसले त्यस विषयमा अत्यन्त राम्रो प्रगति गर्दछ। जस्तै कुण्डलीमा यहाँ हेर्न सक्नुहुन्छ, 1 र 8 आयुलाई जनाउने भावहरू हुन्। यिनको बलवान छन् र सम्बन्ध छ भने जातक दीर्घायु हुन्छ। धन र लाभ यिनीहरूले के गर्छन्? मान्छेलाई धनाढ्य बनाउँछन् यदि यिनीहरूको युति भएको छ, बलवान छन् भने। त्यस्तै विद्याका लागि 2 र 5, 2 र 5 का ग्रहहरू एकै ठाउँमा गएर बसेका छन् अथवा सम्बन्धमा छन् र बलवान छन् भने जातक विद्यावान हुन्छ। त्यस्तै 3 र 10 पराक्रमलाई जनाउँछन्। यिनीहरूको युति दृष्टि र सम्बन्ध छ, बलवान छन् भने जातक पराक्रमी हुन्छ। त्यस्तै 9 र 5 ले भाग्यलाई जनाउँछन्। यिनीहरू बलवान छन् र यिनको सम्बन्ध छ भने जातक बलवान हुन्छ, भाग्यवान हुन्छ। अस्तु, जय श्री।